यो पानी परेको बेलामा यत्रो हुन्थ्यो, अरू बेलामा चाहिँ सङ्लो पनि हुन्थ्यो सानो। राणा खानदानकै सम्पत्ति। तर उनीहरूले कतिखेर यो बेचे त्यो चाहिँ मलाई थाहा छैन। कि बालनजीले गर्नुभएको काम बहुत राम्रो हो। उहाँले हिजो आएको बच्चाले यत्रो काम गर्ने भनेको हामी त हेर्नुहोस् भगवान्पट्टि, उहाँलाई त भगवान् मान्छौँ। जहाँ उहाँले अहिले गरेको काम भनेको धेरै राम्रो हो, तर राम्रो काम गर्ने मान्छेलाई काम गर्न दिन्नन्। अन्त अलिकति भित्र आएर न्युरो टिपेको छु र यहाँ चमेरो समातेको छु, यहाँभित्र यहाँ चमेरोको गुण भयो भित्रसम्म गएको छु म। तर म एक्लै होइन, 5-6 जना साथीभाइ मिलेर तलबाट गएको। अनि मलाई यो मैले थाहा पाइकन यत्रो चाहिँ भएको थिएन बाबु, ल सायद मैले देखिकन चाहिँ यत्रो चाहिँ खोला भएको थिएन।
यत्रै खोला हुन्थ्यो पहिला पनि।
तर यो पानी परेको बेलामा यत्रो हुन्थ्यो, अरू बेलामा चाहिँ सङ्लो पनि हुन्थ्यो सानो। अनि तल चाहिँ धमिलो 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 भएपछि अहिले खसी परेर भनेर भनेको छु बाबु, त्यहाँ ठुलो घोल हुन्थ्यो अनि बोझो चारैपट्टि बोझो घारी थियो। अब अहिले त्यहाँ बनाएर चाहिँ तरकारी बजार बनाएको छ, त्यहाँ पनि सानो बनाएको छ। ल यति हो मैले थाहा पाएको।
तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो, जस्तो अब यति ठुलो खोलो छ होइन, अहिले जहाँ जहाँ खुन्निया छ नि होइन, जहाँ जहाँ खुन्निया छ, हजुर मैले भन्न खोजेको हजुरलाई यत्रो ठुलो छाँगा जस्तो खोला छ, यो खुन्ने हो भने त बर्खाको बेला त यहीँको त खोला गएको होला नि होइन, त्यो यहाँतिर पानी फुन्ने होला, यही फुन्निया भएर त वरपर चाहिँ ढल बाहिर निस्कियो होला नि होइन, बाढी आउँछ नि त यहाँ काठमाडौँको यो ठाउँहरूमा त।
बाबु हजुर, आवाजै आइरहेछ नि। अब ठुलोमा आवाज आउँछ आउँदैन नि, हेर्नु त कत्रो आवाज सबै मिलेर। त्यो भने आओस् न नानी। हजुर यस्तो छ बाबु, यो चाहिँ बाढी बाहिरको होइन, यो भित्रकै हो। तर एउटा कुरो चाहिँ के छ भने उताबाट पानी धेरै आएको बेलामा भित्र दरबारको भित्र खलाइचा छ, खलङको ढोका बनाएको छ कोडामा ठुलो, त्यो ढोका ढ्याप्पा लगाइसकेपछि छ नि पानी भुलुलु आएर लाजिमपाट घरभित्र सट्टै पस्ने चाहिँ हो। लाजिमपाटमा जति घरमा पानी पस्छ भन्छ नि त्यहाँ बन्द गरिदिन्छन्। दरबार त खाल्टो छ, यो हेरी दरबार धेरै खाल्टो छ बाबु। अब यो दरबारकै लेभलमा यो पानी 5 मिटर दरबार माथि होला, जग्गा माथि होला, र त्यही हो। यस
दरबार पनि भत्किन्छ त्यसो भए।
दरबार भत्किँदैन, दरबार यहाँ बाँसा झाङबाट आएको पानी छ बाबु। गएर त्यहाँ हेर्नु, त्यहाँ हँसिया जस्तो यस्तो बेन छ एउटा, त्यो बेनमा आर्मीलाई भएर देखेर हेर्नु पऱ्यो भनेर स्वीकृति लिएर जानुहोस् त। अनि सट्ट आएर बाँसको झाङ झाङ मुनि मुनि मान्छे परोड हिँड्ने छ। म त दरबारै हुर्किया मान्छे बाबु।
यो तपाईँले देख्दासम्म यो खोला जुन भन्नुभयो, कति वर्ष अगाडि घरहरू बन्न सुरु भए?
हजुर ए नानी, मलाई चाहिँ यति भन्ने त थाहा छैन, तर अहिले चाहिँ यो ठुलो घर बनेको चाहिँ उत्तर भेगपट्टि रोडसम्म चाहिँ बाँसा झाङ थियो, त्यो मलाई थाहा छ। अनि त्योभन्दा अलि माथि जनेउरा हलभन्दा यतापट्टि चाहिँ ठ्याक्कै हात्तीसारको मुखैमा चाहिँ डाक्टर पाडीको घर र डाक्टर पाडीको क्लिनिक थियो। अनि त्यो बेलामा यहाँ बाटो बढ्यो, सार्क सम्मेलनको बाटो बढ्यो, त्यो बेलामा डाक्टर पाडीको क्लिनिक पनि अलिकति भत्क्यो, जग्गा पनि रोड देखायो। त्यसपछि डाक्टर पाडीले बेचे कि के गरे मलाई थाहा छैन, डाक्टर पाडी बितिहाले। उनीले राजाको चाहिँ डाक्टर हो, हजुर, डाक्टर पाडी, श्यामबहादुर पाण्डे, उनीहरू जानु।
राजाको डाक्टर थियो। कसरी यत्रो खोलामाथि यत्रो ठुल्ठुलो भवन बनाउन सफल भए तिनीहरू?
अब
खास खोला त सभ्यता हो, खोला जोगाउनु पर्ने भनिन्छ।
नानी यसो यो भने कस्तो भने अब यी पहिला वीर शमशेरको सम्पत्ति हो, उसले पनि कसैको अधिग्रहण गरेर लिएको होला यो, नत्र भने उसको मात्र यत्रो चाख्नु भएको छ होइन। यसमाथि जङ्गेको नि केही अलिकति होला, उनीहरूसँग केही वीर शमशेर किन्यो। वीर शमशेरको अब छोराहरू नै चन्द्र शमशेर, पद्म शमशेर, मोहन शमशेर, त्यसपछिबाट मोहन शमशेर भए 3 जना भए, देव शमशेर 4 जना भए, राणा खानदानकै सम्पत्ति।
अनि राणा खानदानको सम्पत्ति हो यो सबै।
तर उनीहरूले कतिखेर यो बेचे त्यो चाहिँ मलाई थाहा छैन, किनभने राणाहरूले नै यो बनाएको हो, यस्तो अरूले बनाउनु सक्दैन, यो यस्तोसँग बलियो बनाउने भनेको उनीहरूले नै हो। अहिले उनीहरूले नै बनाएर यी सबै मन्त्रीहरू बसेको छ नि सिंहदरबारमा, काहीँ ब्याङ्क छ, यी सबै उनीहरूले बनायो। तर उनीहरूले के भने सम्पत्ति बाहिर लगेनन्, कतिले लगे कतिले यहीँ छोडे यहीँ गरे। तर अहिले चाहिँ यसको भरोसा भयो, संरक्षण गर्ने मान्छे नै भएन बाबु। त्यो बिचका नेताहरूको चाहिँ संरक्षण गरे हुन्थ्यो, उनीहरूले नगर्दाखेरि अहिले चाहिँ आएर यो अवस्था आएको है।
जस्तो अहिले बालेनजीलाई स्टे अर्डर आएको छ, अब यहाँको टुकुचा नखोल्नु भनेको छ।
त्यो चाहिँ अब यो चाहिँ कस्तो भनेदेखि यहाँ जे गरे हुने भयो। हिजो म पढेको स्कुल अहिले डेन्टल कलेजको अगाडि छ हो, युवक माध्यमिक विद्यालय, म त्यहीँ पढेको मान्छे हो। त्यो स्कुल म पढेको स्कुल आज यस्तो हुनुपर्ने हो नि, यस्तो हुनुपर्ने हो नि, तर त्यो स्कुल हेर्नुहोस् त जस्ताको तस्तै छ। भनेपछि अब त्यो चाहिँ जस्ताको तस्तै हुने, पछि बनाएको स्कुलहरू नै छ नि, भव्य हुने भन्ने कुरा हुँदैन। त्यसो हुनाले बालनजीले गर्नुभएको काम बहुत राम्रो हो। उहाँले हिजो आएको बच्चाले यत्रो काम गर्ने भनेको हामी त हेर्नुहोस् भगवान्पट्टि, उहाँलाई त भगवान् मान्छौँ, यति हो।
अदालतले रोकिएको छ नि त अब काम नगर्नु।
अब अदालतको विषयको भनेको अदालतको विषयमा हामीलाई केही पनि थाहै छैन। म किनभने अदालतमा पुगे पनि छैन, अदालतमा मैले कुनै निवेदन दिए पनि छैन, अदालतले के भन्छ कसो भन्छ त्यो पनि थाहा भएन। तर एउटा कुरो मैले आफ्नो काम गरेको अनुसन्धानले चाहिँ दरबार बिचभित्रको चाहिँ कुरो म किनभने 10-8 वर्ष दरबारमै काम गरेको हुनाले त्यो चाहिँ मैले भन्न सक्ने कुरा यही नै। अब तैँले दरबारमा कसरी काम गर्नुहोस्, कहाँबाट गइस् भन्नुहुन्छ भने तपाईँको मरिचमान नकर्मी चाहिँ हाम्रो सुब्बा थिए, पुत्र ढोका यो चाहिँ बाट हामी पसेर त्यो पुरा घुमेर म चाहिँ त्यहाँ फेरि के भन्नु भने मेरो पद चाहिँ के भनेपछि अरू केही पनि होइन, त्यहाँ तामाको भाँडालाई यसो हेर्ने हो ल यहाँ नाउँ लेखाउनु यहाँ नाउँ लेखाउनु भनेर कागज अनुसार काम गराउँथेँ मैले। त्यति मेरो पद चाहिँ के त भनेपछि चन्दने। चन्दने भनेको के भन्छन् आर्मीमा भनेदेखि पुजारीलाई चन्दने भन्छन्। ल
ए भनेको तपाईँ त्यहाँ पुजारी हुनुहुन्थ्यो, दरबारको पुजारी तपाईँ
हजुर, पुजारी भने ठुलो होइन
कुन राजाको तपाईँ वीरेन्द्रको
कुन राजाको पालामा?
होइन, अस्तिको कुरा राजा वीरेन्द्रकै पालामा मलाई जागिर खानेको गौरव शमशेरले गौरव शमशेरको घरमा जाने बस्ने भएको हुनाले उहाँलाई बाङ्गे दर्जा भन्थ्यो सबैले। उहाँले ए तँ यसरी नबस तँलाई पनि छैन, ल एउटा जागिर खा भनेर मलाई त्यहाँ लगेर जागिर। त्यसपछि मैले छोडेर म 3 नम्बर बाहिनीमा गएँ विजयपुर बिहारी। विजयपुर बिहारीमा पुगेपछि मैले जागिर छोडेर आनन्दसँग बसेर नानी भन्नु। ल
अहिले राजा हटे होइन, अहिले चाहिँ जनताको चाहिँ पक्षमा आए,
यो त दुर्भाग्य कुरा हो, यो त राजा हट्नु भने दुर्भाग्य कुरा हो।
अहिले नयाँ मेयर, काठमाडौँको मेयरले गरेको पछिल्लो कामहरू तपाईँलाई समग्रमा कस्तो लागिरहेछ?
यो अब नै अब हजुरको यो मेयरले गरेको काम त धेरै राम्रो, धेरै राम्रो
धेरै मान्छेले उहाँलाई राजासँग पनि तुलना गरे, वीरेन्द्रसँग पनि अस्ति हिन्दू जात्राको समयमा।
नै। त्योपट्टि हामी अब यहाँ कसो भयो के भयो भन्ने घटना उहाँको कामबाट जाउँ, उहाँले अहिले गरेको काम भनेको धेरै राम्रो हो। तर राम्रो काम गर्ने मान्छेलाई काम गर्न दिन्नन्, यो पनि म त
त्यही भएर रोकिएको हो अहिले, त्यही भएर रोकेको अहिले अदालतले।
किन राम्रो काम गर्न दिन्न? तपाईँको राम्रो काम गर्ने मान्छे मैले आजसम्म दुईजना देखेँ। को को भन्नुहोस् न? प्रधानमन्त्रीमा मरिचमान देखेँ, नेतामा मदन भण्डारी देखेँ, अब तेस्रामा बालन देखेँ मैले। बालन शाहले गरेको काम चाहिँ एकदम राम्रो। तिनजना देखेँ है मैले, 61 वर्षको उमेरमा तिनजना मैले देखेँ, त्यति हो। त्योभन्दा मैले अरू देखाएको छैन। अब किन देखाएको छैन भने उनीहरूसँग मेरो काम पनि परेको छैन, के राम्रो काम गर्यो भने सुने पनि
तपाईँलाई अब बालन शाहको एकदम उच्च आशा छ।
उहाँले गर्नुहुन्छ। अब हामीले त के 5-7 वर्ष बाँचेला, 61 वर्ष भइहाल्यो। अब उहाँले गर्दाखेरि यसो हामीले चाहिँ यसो दायाँ बायाँ फुलसुल बगैँचा भएको हेर्न पाए खुसीको कुरो। अब यस खसीबारमा त्यहाँको टोलले गरेको छ, खसीबारमा गएर जानुहोस् त, दायाँ यो जुन हामी जाँदाखेरि देब्रे साइडमा छ नि, उनीहरूले आफैले गरे, नगरपालिकाको पैसा आयो उनीहरूले गरे 2 वर्ष अगाडि। त्यहाँ हेर्नु त कति राम्रो बनाएको छ। हो त्यस्तै दायाँ बायाँ भन्ने भइरहेको छ।
भनेको यो अब तपाईँले चाहिँ के देख्नु भएको छ भने यो टुकुचा जसरी पनि बाहिर खुल्छ भन्नेमा ढुक्क हुनुहुन्छ।
म चाहिँ कसरी ढुक्क भएँ भने हजुरको छ नि, सबै ठाउँ ओपन छ, त्यति एक ठाउँ मात्रै रहेछ, त्यसो भएर यो ओपनै हुन्छ भने म ढुक्क छु।
ठुल्ठुलो घर जाने हो नि त,
ठुल्ठुलो घर त यस्तो छ नि बाबु, अब त्यति नौसनै परेर जाने हिसाबले रहन्छ, अब काहीँ गाडिने छ। अब यहाँ त घरको अलिकति क्षति भनेको यो घरलाई पहिल्यैदेखि पर्छ। मैले 10 वर्ष अगाडि पनि भनेको थिएँ, यहाँ अम्माको बोट थियो, म अम्मा खान्थेँ मजासँग, त्यहाँ चिया खान्थेँ, गफ लाउँथेँ मैले है। यो घर दुइटा उस्तै उता थियो, उसले त्यत्रो बनाइहाल्यो, त्यता उता खोला रहन्छ, उसले बनायो, यसको चाहिँ यहाँ खोला पर्छ, त्यसो उसले बनायो, यति हो। अब पछाडि घरको चाहिँ त त्यो कम्पाउन्डको अहिले खन्या ठाउँभन्दा अलिकति उता पर्छ जस्तो लागेको छ मलाई, अलिकति उता पर्छ कि जस्तो लागेको छ, तर भित्र चाहिँ त्यहाँ पर्दैन, उता स्कुलको कम्पाउन्डको बिचमा पर्छ, यो र यताको र त्यो उता खनेको ठाउँको बिचमा पर्छ कि लागेको।
जे भयो नि त घरभित्रै खोला देखिने भयो नि त, दुर्गन्धित खोला त्यो पनि।
हजुर, अब त्यसको अब यसो होला नि, त्यसको लागि व्यवस्था के छ, केही होला त। अब बालन शाहले त यो बाटो देखाइदिनु भयो, यहाँ यस्तो रहेछ यहाँ यस्तो रहेछ भनेर उहाँले देखाइदिनु भयो। अब फेरि अरू केही व्यवस्था होला नि त्यसको लागि, होइन?
के भन्नुहुन्छ दादा?
अब उहाँलाई म के भन्छु भने धेरै राम्रोसँग गर्नुभयो, खुसी कुरा हो। तर यो घरवालाहरू नबिग्रिनु कस्ता खालका मान्छे हुन्, उहाँहरूले कसरी यो घर बनाउने बेलामा त्यहाँ बनाए, भोलि अप्ठ्यारो उहाँहरूलाई थाहा भएन, यो पनि म भन्छु। भोलि यहाँ यस्तो मान्छे निस्किन्छ, यस्तो हुन्छ काठमाडौँमा भन्ने कुरो उहाँहरूलाई केही थाहा नभएर गरे हो। अब।
हस्, धन्यवाद।
काम त अहिले रोकियो नि, त्यत्रो समयसम्म रोकियो बाढीले गर्दा रोकियो नि।
ए वर्षाले गर्दा अब कन्टिन्युटी हुन्छ।
होइन, काम चलिरहेको छ।
हजुर, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
चाहिन्छ। त्यति जनसमाज हुन्छ भनेको 300 वर्ष अगाडि यदि जनसमाज अहिले 2079 सालमा त यति छ भने 2100 साल पुगेपछि त यहाँ त यी के अरे खोला नाला यस्ता करिडोरहरू नराखिकन त सम्भवै छैन।
ओके, तपाईँले जसरी यहाँ आएर हेर्नुभयो होइन, मान्छेहरूको चाहिँ भ्रम के छ भने यो ढल हो, ढल चाहिँ अहिले भत्काएर झन् नराम्रो गरे बालेन शाहले भन्नुभयो। तपाईँले ढल देख्नुभयो कि खोला देख्नुभयो?
मैले त खोला देखेको छु, यहाँबाट तर्न नसक्ने खोला, ठुल्ठुला खोला देखेँ मैले त यहाँ। अब यहाँ यता यता खोला छन्, तर्नै नसक्ने खोला छन्। अब यसलाई त खोल्टो भन्न त सकिँदैन, खोला हो। जस्तो पशुपतिमा पवित्र पानी छ, त्यस्तै पानी रहेछ नि यहाँ, त्यो छोपिएर आएको रहेछ। अहिलेसम्म किन छोपेछन्? यहाँभन्दा आएका बुद्धिजीवी सर्कलहरूले यसको अनुमान त गर्नुपर्ने थियो होला। अब आउने बालेन शाहले राम्रोसँग करिडोरमा करिडोर राख्ने, खोलालाई खोला राख्ने, त्यसबाट लिएर गएर जानुपर्छ। 3 करोड नेपाली जनता खुसी मान्दछन्। पहिलाको संरचनामा लिएर गएर नै परियोजना गरेपछि मान्छे खुसी हुन्छ।
ओके, जस्तो
अहिले त भगवान्ले लेखेर पठाएर रहेछ यो काम गर्नु बाबु, तिमीले काठमाडौँमा गएर काठमाडौँमा बसेर गर्नु भनेर देखाएको हुनाले उसले गर्न सकेन नानी। तर यतिका नेता भए, बाहिरबाट आए, प्रधानमन्त्री भए, खोइ कसैले केही गर्न सकेन। ल मेरो भन्नु यति हो नानी,
भनेपछि बालेनजीलाई तपाईँको सुझाव चाहिँ के छ त?
मैले बालनजीलाई बाबु मेरो 40 भोट छ, म 40 भोटमा दिन सक्दिनँ, तर मेरो परिवारको भोट बाबुले पायो, तिमीले पायो भनेर एक कमल पोखरीमा कृष्ण बाबुले भण्डार अगाडि मैले भनेर पठाएको नानी।
हजुर।
म यही नै हुँ, मैले भनेर उहाँले जीप लिएर आउनु भएको थियो, अनि पछाडि केटाहरू थिए। ल अरू केही छ नानी?
ओके, भनेपछि यो टुकुचा खोला चाहिँ जुन रूपमा बगिरहेको छ यसलाई चाहिँ स्थान चाहिँ दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ?
म यसलाई चाहिँ के भने कसै पनि नबिग्रिने हिसाबले यी अहिले बनाएर पस्नु त किनेर बनाएका, त्यो त तपाईँको मैले चाहिँ मेरो बाबुहरूले भने सुने चाहिँ जम्मै यो बगैँचाहरूभित्र अहिले पनि त्यहाँभित्र कति ठाउँमा त बगैँचा नै होला त्यहाँभित्र त होइन, तैपनि कोही पनि नबिग्रिने दायाँ बायाँ सट्ट मान्छे हिँड्ने अथवा गाडी हिँड्ने बाटो राखेर बनाउनु राम्रै हो, त्यो चाहिँ खुसीकै कुरा हो। तर मान्छे नबिग्रिउन्, कोही पनि नबिग्रिउन् भन्ने कुरा हो नानी।
भनेपछि भूमाफियाहरूले कब्जा गरे होइन त टुकुचा माथिको संरचना?
अब भूमाफिया चाहिँ नभनौँ नानी, किनभने त्यो भूमाफिया भन्दाखेरि लगेर हामीलाई पिट्लान् हगि, उनीहरूले नि पैसा चाहिँ हाले हो। तर के छ भने 5 रुपियाँ हाल्ने ठाउँमा 1 रुपियाँ हाल्यो, त्यति मात्रै हो।
जस्तो
तर बुवा एउटा कुरो यस्तो छ नि त तपाईँको, किनभनेदेखि खोलाको भाग त तपाईँको लाल पूर्जाहरूमा पनि जसले जमिन किन्नुभयो नि, जमिन किन्दाखेरि लाल पूर्जामा दर्ता भएको हुन्छ र खोलाको भाग त खोलै देखिन्न र।
ए बाबु यसो भयो नि त, यो राणाहरूले पहिल्यै नै गरेको हुनाले यो चाहिँ 1996 सालको 1999को नापीमा के गरे, त्यसपछि 2018 सालमा पनि नापी भयो, त्यो बेला के गरे मैले थाहा पाएको कुरो 21 सालको नापीमा चाहिँ त्यहाँदेखि यहाँसम्म छोपिसकेका थिए बाबु। अनि उनीहरूले अलि पैसा खान पाए, नत्र भने तपाईँले 4 आना जग्गा किने जग्गा अहिले 5 आना कसरी भयो? त्यही नापीले बनाउने होइन। अनि त्यही नापीले फेरि 4 आना जग्गाले तपाईँको पाउने 4 आना मात्रै रहेछ भनी त्यही नापीको होइन।
जस्तो बुवा होइन, अहिले चाहिँ उच्च अदालतले चाहिँ बालेन शाहको डोजरले चाहिँ जति पनि टुकुचा खोलाको पोइन्टहरू चाहिँ खन्ने काम गरेको छ, अदालतले चाहिँ आदेश पनि दिइसकेको छ, तर त्यो आदेश नमानिकन बालेनजीले चाहिँ जसरी अहिले डोजर चलाइराख्नु भएको छ यो कतिको सही हो?
हजुर। अब नानी मेरो भने त मैले यसो बुझ्दाखेरि त अब यहाँ आदेश कसले मान्ने, हजुर नमस्कार कसले भन्ने। अब यता यता वीर शमशेरको पनाती, चोलेन्द्र शमशेर वीर शमशेरको पनाती हो नि त।
ओहो।
ल हेर्नुहोस्, आजु राणा जुद्ध शमशेरको पनाती, उनीहरूको पुर्खा त बराजु त एउटै रहेछ नि वीर शमशेर हो।
हजुर हजुर हजुर।
अब उनीहरूकै सन्तानको जग्गा हो यो, वीर शमशेरकै जग्गा हो। अब तपाईँको वीर शमशेरको जग्गामा तपाईँको पाउनुहोस् है, चन्द्र शमशेरको सेतो दरबार, उहाँ विश्वती हलबाट यसो आउँदाखेरि त्यो सेतो दरबारको ढोका छ अहिले पनि हो।
हजुर।
उनीहरूको दरबार त्यो भने उनीहरूको बगैँचै हो नि।
हजुर हजुर।
तर अब अहिले के छ भने सबै उनीहरूकै सम्पत्ति हो, उनीहरूले त बनाए, उनीहरूले बेचे, तर अहिले उनीहरूको भन्ने यहाँ केही पनि छैन, सबै बाहिरको मान्छेको।
केही पनि छैन।
तर यत्रो यहीँ नजिक भएको पानी अब माथिबाट हजुरको चाहिँ त्यत्रो यत्रो बङ्गाला बन्ने बेलामा त डोजर लायो होलान्, जग खने होलान्, जग खनेपछि त देखियो नि।
देखेँ।
अब देख्दा देख्दै पनि किन बनायो त्यो कुरो चाहिँ मलाई थाहा छैन।
हस् त बुवा, धेरै धेरै धन्यवाद है त।
ल नानीहरूलाई पनि धन्यवाद मेरो।
हस्।